मोरङको पथरी शनिसरे 3 स्थित आदर्श टोलको जलेश्वर महादेव मन्दिर प्राङ्गण शुक्रबार साँझ विशेष माहौलले भरिएको थियो। ढोल, नसिङ्गा, सहनाई जस्ता पञ्चे बाजाका धुनहरूले वातावरण गुन्जिएको थियो। रंगीन पोसाकमा सजिएका महिलाहरूको हातमा बाजा, ओठमा हाँसो र मुहारमा गर्वको चमक देखिन्थ्यो। एक रिपोर्ट।
त्यही ठाउँमा पाथिभरा महिला नौमती बाजा समूहले आफ्नो पहिलो वार्षिक साधारण सभा सम्पन्न गरिरहेको थियो। समूहकी अध्यक्ष तेजमाया कार्कीको अध्यक्षतामा बसेको सभामा स्थानीय बासिन्दादेखि बौद्धिक व्यक्तित्वहरूसम्मको उल्लेख्य उपस्थितिले सभाको गरिमालाई थप उच्च बनाएको थियो। कार्यक्रममा स्थानीय पञ्चायत माविका व्यवस्थापन समिति अध्यक्ष युवराज बास्कोटाले नेपाली मौलिक बाजाहरूको महत्त्वलाई भावनात्मक शैलीमा स्मरण गर्दै नौमती बाजा केवल सङ्गीत मात्रै नभएर यो हाम्रो अस्तित्वको धड्कन रहेको उल्लेख गर्नुभयो। यसले समुदायलाई जोड्ने, संस्कृतिको पहिचान दिने र नयाँ पुस्तामा सामाजिक एकताको बिउ रोप्ने काम गर्ने उहाँको भनाइ थियो।
झन्डै 17औं शताब्दी पछाडि, 5औं 6औं शताब्दी बिचको कुरा हो यो। त्यस पछाडि हामी टिटिरहँदाखेरि एक ढङ्गले भन्दाखेरि लोपोन्मुख बाजा, बिर्सिएको बाजा, हाम्रो स्मरणमा नभएको बाजा, हाम्रा छोराछोरी नाति नातिनाले ढोलक भने के हो, झ्याम्टा भने के हो, च्याब्रुङ भनेको के हो, सहनाई के हो, सुन्न अप्ठ्यारो मान्छ, बोल्न अप्ठ्यारो मान्छ। अहिले गुगलको बच्चा, जिपिटी च्याटको बच्चा, साइबरको बच्चाले त्यो कुरो जान्दैन। यो जीवनको उत्तरार्धसम्म आइपुग्दाखेरि हामी मल्लकालीन बाजाको रूपमा विकास भएका नेपाली समाजलाई जोड्ने बाजाको रूपमा विकसित भएको षड्यन्त्रबाट यहाँ आइपुगेका छौँ।
अर्का स्थानीयवासी कुमार बहादुर पौडेलले समूहले छोटो समयमा समुदायमा गरेको प्रभावको प्रशंसा गर्दै यस्तो समूहले नेपाली समाजमा हराउँदै गएको मौलिक बाजाको संस्कृतिलाई पुनः जगाउने साहस गरेको उल्लेख गर्नुभयो।
यो पनि नौमती बाजा यो ठाउँमा चाहेको थियो, आफसे विस्फोट भएको छ, उब्जेको छ, उम्रेको छ। अब यसको फल बिस्तारै लाग्नुपर्छ। यसमा हिसाब किताब पारदर्शी हुनुपर्छ। कहाँ कताबाट आउँछ, के होला, यो कतै केही हुन्छ कि भन्ने तपाईँ नसोच्नुहोस्। अघि भनिसक्नु भएको छ, यसमा जे जतिजना मान्छेले सहयोग गर्नुभएको छ त्यो सबै यसको सदस्य।
कार्यक्रममा प्रमुख अतिथि तथा वडा नम्बर 3 का वडा अध्यक्ष विजय कुमार लिम्बुले नौमती बाजा जस्ता परम्परागत सांस्कृतिक सम्पदाको संरक्षणमा वडाको सहयोग रहने बताउनुभयो। उहाँले पुर्ख्यौली बाजा लोप हुँदै गएको स्मरण गर्दै यस्तो पहलले तिनलाई पुनर्जीवन दिन सक्नेतर्फ इङ्गित गर्नुभयो।
बाजा हाम्रो परापूर्व कालको पुर्ख्यौली बाजा चाहिँ अलिक लोप हुँदै गएको थियो। अब त्यसलाई पुनः जागरण गर्नको लागि जुन एउटा पथरी संसारी नगरपालिका वार्ड नम्बर 3 पाथिभरा महिला नौमती बाजा समूहले एउटा जोस र जाँगरको साथ आज उहाँहरूले सिक्ने छोटो समयमा प्रशिक्षण लिइकन आज आएर विभिन्न ठाउँमा उहाँहरूले आफ्नो कला एउटा व्यापकता रूपले उहाँहरूको जुन एउटा समय एउटा जुन एउटा कला प्रस्तुत गर्नुभएको छ।
पाथिभरा महिला नौमती बाजा समूहका सदस्यहरू केवल बाजा बजाउने महिला होइनन्, उनीहरू सांस्कृतिक पहिचानका संरक्षक पनि हुन्। उनीहरूको स्वर, ताल र उत्साहले आजको समाजमा हराउँदै गएको परम्परागत सङ्गीतमा नयाँ सास फेरेको छ। हिमशिखर टेलिभिजनका लागि मोरङको पथरी शनिश्चरेबाट भूमि प्रसाद पाठकको रिपोर्ट।